मेसीको सानो फ्यान।
हजारौँ सपनाहरूको एउटा सपना हो पल्टन। बाबुहरूको लागि टिफिन बनाइदिएको। हजारौँ सपनाहरू मध्येको एउटा क्यान्सल भयो।
Bye bye baby. Bye. Bye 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 bye. Bye baby bye. कालेहरू।
Hello, high सेवा सेवारो, नमस्ते, good afternoon everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आजको यो भिडियो चाहिँ के छ भन्ने कुरा तपाईँहरूले डेफिनेटली थम्बनेल एन्ड टाइटल देखेर थाहा पाइसक्नुभयो होला। यस, आज होइन भोलि चाहिँ म उता वीरगन्ज जाँदैछु, पल्टन, डियर हस्बेन्डको पल्टनतिर। अनि हल्का अरू अरू कामहरू पनि छ। सो त्यो भएको कारणले हामी चाहिँ उता म एक दुई दिनको लागि जान लागिरहेको छु। बट एकदम एक्साइटेड पनि छु। धेरै धेरै सपना, हजारौँ सपनाहरूको एउटा सपना पुरा हुन लागिरहेको छ। सो त्यो भएको कारण एकदम एक्साइटेड पनि छु। अनि बाबुहरूलाई छोडेर जान लागेको छु। सो त्यो भएर उनीहरूको माया पनि एकदम लागिरहेको छ। So I don't know, but 2-4 दिनमा आउँछु। सो त्यो भएको कारणले चाहिँ खुसी पनि लागिरहेको छ। अनि let's see, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी के के गर्छौँ भन्ने कुरा उता गएर। सो आज चाहिँ म प्याकिङहरू सुरु गर्न लागेको छु। अनि भर्खर सावर लिएर म चाहिँ माथि कपाल सुकाउनको लागि एज युजल माथि छतमा आइरहेको छु। आज घाम पनि खासै लागेको छैन। Let's see, भोलि पनि यस्तै भइदियो भने, उता पनि यस्तै चिसो भइदियो भने चाहिँ म पनि धेरै नै खुसी हुनेवाला छु, किनकि वीरगन्ज चाहिँ एकदमै गर्मी ठाउँ हो। गर्मी त मलाई मनपर्छ, जाडो यहाँ चाहिँ अब के भन्छ, अलिकति पानी पऱ्यो भने चिसो लागेर तातो लुगा कहाँ छ भनेर खोजी गरिन्छ। बट अब त्यो एकदम मिस गर्नेवाला छु होला मेबी उहाँ गएर पछि उहाँको वेदर देखेर यति धेरै तातो छ भन्दै हुनुहुन्छ। Let's see, 2-4 दिनको लागि त्यो पनि सहन सक्छु म। अब म चाहिँ फटाफट तल गएर अनि प्याकिङ सुरु गर्छु साथीहरू। अनि प्याकिङ खासै केही पनि छैन, 2-4 दिनको लागि हो। अनि सो इजी पिजी हुनेछ, बट एकदमै धेरै टायर्ड। अहिलेसम्म म बिजी बिजी थिएँ, एकदमै धेरै धेरै टायर्ड सेड्युल छ मेरो आज। के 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 गर्नु भनेर सोचिरहेको छु, बट धेरै चिजहरू मेरो भइरहेको छैन, धेरै चिजहरू मैले गर्न सकिरहेको छैन। अनि सो त्यसलाई let it be गरेर अनि आफ्नो थोरै थोरै कामहरू कम्प्लिट गरेर मैले चाहिँ सपिङ गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। अस्ति त्यसकै लागि पनि म बाहिर सपिङ गएको थिएँ, बट सपिङ एउटा पनि भएन, एउटा पनि मैले खोजेको जस्तो सामान पाएन। सो त्यो भएको कारणले होस्, अब जे छ त्यसैमा। किचनको हालत कुछ ऐसा हो रहा है। अनि यो चाहिँ मैले जुन बनाउँदै थिएँ ब्रेडमा, लुक्स लाइक वाउ। यो चाहिँ आज मैले बाबुहरूको लागि टिफिन बनाइदिएको। अनि हालत यस्तो खराब हुन्छ, बट एकदम टेस्टी हुन्छ, उनीहरूले खुब मन पराएछ। अनि किचनको हालत पनि यस्तो हुन्छ। अनि बाहिर यस्तो मिठो पानी परिरहेको छ। बट म चाहिँ यहाँ टुक्रुक्क बसिरहेको छु मेरो अलवेज फेभरेट प्लेसमा। अनि हावा आएको छैन, त्यही भएर गर्मी गर्मी फिल भइरहेको छ। यहाँ के भन्छ, आगोमा बसेर पनि होला एकदमै तातिरहेको छु म चाहिँ। अब म चाहिँ फटाफट packing.
A few moments later.
ओ साथीहरू, हुआ ऐसा। No, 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 कान्छी उठी, मिमा। अनि अहिले वर्ल्ड कप चलिरहेको भएर पनि उनीहरूलाई चाहिँ सामिना मिना ओ, ओ, वाक्का वाक्का ओ ओ भन्यो। अनि त्यो गीत उनीहरूको मुखमा झुन्डिरहेको छ। I don't know कहाँबाट सुनेको नि, बट उनीहरू गाएर बसिरहेको हुन्छ दुईजनाले नै। अनि अहिले चाहिँ म के भन्न खोजिरहेको थिएँ भने, नो बेबी नो। यिनी दुईजनाले मलाई बोल्नै दिइरहेको छैन। ठुलो मम्मीहरूकोमा आएको, उनीहरूलाई त उफ्रेको उफ्रेकै यति धेरै चकचक गरेर हुन्छ नि। लिटरली कसैकोमा जाँदाखेरि, अस्ति किम्माकोमा जाँदाखेरि पनि एउटा पनि कर्नर उनीहरूले नछोडिकन एभ्रिवेयर, के भन्छ, रिसर्च गरिरहेको थिएँ चिजहरूलाई, यो के रहेछ, यो के रहेछ, यो के रहेछ भनेर। नयाँ ठाउँमा गएपछि उनीहरू सबै रिसर्च गर्नुपर्छ। No baby no. अनि मेरो जुन प्लानिङ थियो यति ती हजारौँ सपनाहरू मध्येको एउटा सपना पुरा हुन्छ भनेर सोचेर तपाईँहरूसँग अघि मैले सेयर गरेको थिएँ, बट सो स्याडली सेयर गर्नु पर्दा गर्दा त्यो चिज चाहिँ क्यान्सल भयो। So I'm so upset. मुन्टा अनि यसरी खानेको मजा पनि छुट्टै हुन्छ है। यो खसीको मुन्टाको टेस्ट आलुसँग यस्तो मिठो मिल्छ है। सो त्यो भएको कारणले हामी चाहिँ यसरी प्रायः बनाउँछौँ। Let's see आज कस्तो हुन्छ। अनि मेरो बिहानको मुकबाङ के भन्छ अरे, पोर्क पनि छ है। सो यसलाई पनि निकालौँ। यस्तो यम्मी तरिकाले खाएको थिएँ मैले बिहान, यम्मी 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 भएको थियो। म डिनर लिन लागिरहेको छु। यति मेसी भइरहेछ नि यहाँ नजिक। खानामा के छ भन्दा बिहानको पोर्क छ, सो पोर्क प्लस सब्जी, अनि यता दाल छ, अनि यो एकदम स्पाइसी छ। सो त्यो भएको कारणले मैले अरू कुनै पनि चिज राखेको छैन। Let's start. दालसँगै खाइदिउँ। बिहान यति धेरै खाएको थिएँ नि त, दिनभरि बिहान भन्दा नि बेलुका बेलुका। कति धेरै बोसो। एकदमै मिठो भइरहेछ। सागसँग यस्तो मिठो छ यो साग, किनकि ओइली भएर होला। ओ, यस्तो बोसो।
अट्टेहरू कति धेरै हौ। Oh my God, too much. अनि यो चाहिँ के भयो भन्दा मेरो प्लानिङ क्यान्सल भएको उपलक्ष्यमा जस्तो लाग्यो कि मलाई। सो कतिपय चिजहरू चाहिँ अब एउटा सोचिरहेको हुन्छ, अर्को भइदिरहेको हुन्छ नि त। के गरे।
The next morning.
Baby. See you. Bye, baby. Bye, baby. Okay, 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 म यहाँ स्लिपर लाउँदैछु नि त। हेलो। औ औ औ औ, सबै डर्टी भयो बेबी, not, don't touch. हजुर, गुड। वाउ। वान। लु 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 लु, यसो यसो हो त। यस, जम्प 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 भन्नु। हुन्छ भन्यो। औ नो, भाइले के गर्यो? खै म यहाँ।
Bye, baby.
Bye baby.
Bye.
Baby bye.
Bye, baby.
Bye baby.
Bye, baby.
Bye baby. Bye bye bye.
Bye, baby.
Bye.
Bye, baby.
Bye baby. छानु by. See you. School पढी गर्न ल। स्कुलमा पढी ज्ञानी भएर, okay? Bye bye baby. Bye. Bye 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 bye. Bye baby, bye. Bye. कालेहरू। By. उहाँ उता कट्ने बेला भइसक्यो, बाई भन्दैछ। हो हो हो। This is the पुदिना। सो यो चाहिँ म अचारको लागि पदिना बोकेर, पदिना भन्छ कि पुदिना भन्छ हामी चाहिँ पदिना भन्थ्यौँ। यस्तो मिठो स्मेल आइरहेको छ यो। अनि पहिले पहिले हाम्रो घरको आँगनभरि, आँगनभरि मतलब डिलभरि हुन्थ्यो नि यो। अनि त्यति धेरै वास्तै लाग्थेन, बट यसको अचार यस्तो मिठो हुन्छ है। अनि अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि गेम हेरिरहेको छु, वर्ल्ड कप। अनि बेलुका अघि 4 बजेको नि थिएछ बिहान, यस्तो उठ्न चाहिँ मन लागिरहेको थियो, हेर्न पनि मन लागिरहेको थियो। 32 मिनट भएछ भनेपछि अहिले भर्खर 8:30देखि सुरु भएको होला मेबी। अनि यो टाइम चाहिँ एकदम बेस्ट छ नेपालको लागि। सो हामी सबैजना अल्छी दिदीहरू बाबु पठाउनु जानुभएको छ। अनि एकदमै कस्तो लागिरहेको छ कि बिचरा। अब अल्जेरिया, स्विजरल्यान्डले एक गोल लगाइसकेछ। अल्जेरियाको, अब अल्जेरिया नै त होला नि मेबी। अनि अल्जेरियाले चाहिँ लाउन सकेको छैन। सो बिचराहरू यति धेरै मेहनत गरिरहेको छ, यति धेरै माया लाग्दो कि देखाउने कि अनुहारहरू।
Tricky last few minutes here.
Let's see के हुन्छ अब गेम हो।
It's a challenge that he can't win. Dan Ndoye is protecting the ball with his body and waits for the contact.
यति धेरै माया लाग्छ कि मलाई चाहिँ अब यस्तो हुन्छ कि सबैजनाले मेहनत गरिराख्नु भएको छ, सबैजनाको उत्तिकै इफोर्ट छ है। अनि सबैजना जित्न भनेर आइन्छ आउन त डेफिनेटली। सो र पनि अब game is game, so हार जित त definitely हुन्छ, but zero भएर नहारोस् जस्तो लाग्छ कि कुनै पनि कन्ट्रीले नि।
Switzerland playing African opposition at a World Cup for the third time. They beat Cameroon in 2022. They beat Togo back in 2006.
So let's see, बिचराहरू यस्तो माया लाग्दो देखिरहेको छ नि यता र उता कुदिरहेको।
And the Swiss make it 3 out of 3 against teams.
So साथीहरू, अहिले चाहिँ म खानासाना खाएर मस्त बसिरहेको छु है। अनि मेरो प्लानिङ आज खासै केही छैन, अनि घरमै नर्मली कामहरू, मेरो आफ्नो कामहरू छ, सो त्यही गर्न लागेको छु। किनकि मैले धेरै दिन भइसकेको थियो प्लानिङ गरेको, जुन चाहिँ हिजो फेल भयो भनेर तपाईँहरूलाई मैले सेयर गरेँ। अनि त्यो के कारणले फेल भयो भनेर मैले सुनाउन खोज्दाखेरि बाबुहरूसँग यत्तिकै यत्तिकै भयो, अनि सो मैले सुनाउन पाएको थिइनँ। अनि फाइनली म तपाईँहरूलाई सेयर गर्न लागिरहेको छु म के कारणले चाहिँ मेरो प्लानिङ अनि मेरो डेस्टिनेसन क्यान्सल भयो भन्ने कुरा। पल्टनको रुल्स, पल्टनको टाइट सेड्युल, सो त्यो भएको कारणले हामी चाहिँ बिराङसँग जाने भनेर सोचिरहेको थिएँ मैले, अनि त्यो प्लानिङ भइरहेको थियो, बट एन्ड मोमेन्टमा चाहिँ त्यो चिज हुन सकेन। सो त्यो भएको कारण एकदमै लोन्ली फिल गरिरहेको छु अहिले म एक लिटरली। अब अहिले घरमा कोही पनि हुनुहुन्न नि त, सो त्यो भएको कारणले पनि एकदम लोन्ली फिल भइरहेको छ। प्लस अब आफ्नो कामहरू नबनिँदाखेरि चाहिँ झनै अर्कै खालको फिल हुन्छ, अनि त्यस्तो त्यस्तो फिल गरिरहेको छु। जुन ठाउँमा जाने भने त्यो ठाउँ अहिले क्यान्सल भयो, अनि सो let's see, कुनै दिन डेफिनेटली पुग्नेवालामा छु। मैले चाहिँ भनेको थिएँ मेरो हजारौँ सपनाहरूको मध्येको एउटा सपना पुऱ्याउनु लागेको छ भनेर, बट त्यो पनि पुऱ्याउन सकेन। क्यान्सल भयो भन्दा चाहिँ अब उता उनीहरूको पनि पल्टनमा चाहिँ एकदमै सेड्युल टाइट भएर हो या किन हो पनि, अनि अब मान्छे खासै हुनुहुन्न भन्नुभयो। अब आर्थिक वर्ष सुरु हुन लागेको या के भएर पनि होला, अब यताउति धेरै चिजहरू गर्नुपर्ने छ, अनि त्यहाँ पनि मान्छे कम हुनुभएको कारणले चाहिँ टाइम हुँदैन। अब यतिखेर चाहिँ अब एकदमै बिजी छ, सेड्युल पनि भ्याइँदैन, एक दिनको लागि भने चाहिँ जाऊ भन्नुभयो र नि। सो त्यो भएको कारणले हाम्रो प्लानिङ क्यान्सल भयो। एकदमै नराम्रो फिल गरिरहेको छु। यस्तो भइरहेको थियो कि मलाई पनि अब मलाई हिँड्ने अघिल्लो दिन चाहिँ यति धेरै सिभरिङ भइरहेको हुन्छ कि लिटरली भित्रैबाट ल्या अब के गर्नुपर्ने, के गर्नुपर्ने, के बिर्सिन्छु कि के बिर्सिन्छु, मलाई अलवेज त्यो हुन्छ कि मैले ट्राभल गर्ने भन्दा अघिल्लो दिन त्यो रातभरि मलाई निन्द्रै लाग्दैन कि। जहिले पनि घर जाने बेला भयो भने त 2 बजिसकेको हुन्छ, ओ my God कसरी सुत्नु, सुतिरहेको हुन्छ, निन्द्रै लागिरहेको हुन्छ। त्यस्तो खालको मलाई चाहिँ प्रब्लम हुन्छ अलवेज हिँड्ने बेला, हिँड्नुभन्दा अघिल्लो दिन। अनि सो किनकि अब त्यस्तो किन पनि हुन्छ भने चाहिँ अब यहाँ बाबुहरू हुन्छ नि त, अनि बाबुहरूलाई यति धेरै माया गरिरहेको हुन्छ, यति धेरै चिजहरू याद आइरहेको हुन्छ, अनि के गर्छ होला उनीहरू, के गर्छ होला भन्ने पनि फिल गरिरहेको हुन्छु। अनि प्लस डेफिनेटली एक्साइटमेन्ट त हुन्छ नै अब आफ्नो मान्छेलाई भेट्न जाँदैछु भनेर, बट अब सानो सानो फुच्चुहरूलाई छोडेर जाँदैछु भनेर चाहिँ एकदमै पिर चिन्ता पनि लागिरहेको हुन्छ। अनि सो त्यो फिल भइरहेको थियो मलाई, बट अब त्यो फिल पनि भएन, अब जाने ठाउँमा एक्साइटमेन्ट पनि क्यान्सल भयो। सो त्यस्तो त्यस्तो भइरहेको छ। अनि अहिले चाहिँ म बाई the way आज मैले अघि वर्ल्ड कप हेर्दै थिएँ नि त, सो वर्ल्ड कप चाहिँ स्विजरल्यान्डले जित्यो है साथीहरू। के भन्छ अर्को चाहिँ के भन्छ, कुनको पो थियो, स्विजरल्यान्ड भर्सेस अल्जेरिया, अल्जेरिया कि के थियो हौ, मैले बिर्सेँ। अनि सो स्विजरल्यान्डले विनिङ गरेको छ का, I don't know, top 16मा पुगेको हो या के हो मलाई थाहा भएन। अनि सो म चाहिँ हेर्ने मात्रै हो, जस्ट इन्जोय लिइरहेको हुन्छु म बिन्दाससँगले, के छ कसो छ कसको नाम के हो भन्ने कुरा पनि थाहा हुँदैन, बट एकदम इन्जोय लिइरहेको हुन्छु। अरू चाहिँ मलाई गेमहरू खासै इन्ट्रेस्ट लाग्दैन, but World Cup is the अब वर्ल्डमै फेमस, वर्ल्डले हेर्ने भएको कारणले पनि हेरौँ न हेरौँ न भन्ने हुँदो रहेछ क्या अरे। अनि सो साथीहरू, यो किचनबाट देखिने भ्यू चाहिँ यस्तो राम्रो छ नि त, हरियाली, यस्तो बिच ठाउँमा पनि यति मिठो हरियाली बास्ना लिन पाउनुको मजा नै छुट्टै हुन्छ नि। सो त्यही भएर यो ठाउँ एकदम फेभरेट लाग्छ। बाट हेर्नुको, खुल्ला आँखाले हेर्नुको मजा नै छुट्टै छ कि लिटरली यो बेला चाहिँ मलाई दसैँको भाइब्स आइरहेको छ कि, किनभने अब यहाँ त्यति साह्रो गर्मी हुँदैन भने अब काठमाडौँको वेदर डेफिनेटली सबैजनालाई थाहा छँदैछ।
एकदमै कुल कुल नै हुन्छ। अनि सो त्यो भएको कारणले पनि दसैँको जस्तो भाइब्स आइरहेको छ। त्यतिखेर तराईमा त गर्मीले टिकी खान नसक्ने भइरहेको होला, बट यहाँनिर वेदर चाहिँ एकदमै मिठो छ। अनि सो यो भ्यू देख्दा त झनै मजा आइरहेको छ मलाई। अनि मैले लोन्ली फिल गरिरहेको छु भनेको थिएँ नि, सो यहाँनिर चराहरू मजाले कुदिरहेको रहेछ मेरो साथी टिट्याउँ जस्ट। बट यहाँको भ्यू यस्तो मनपर्छ मलाई। अनि यता हुँदै किचनमा काम गर्दाखेरि नि मजाले देखिन्छ। सो एकदमै खुसी फ्रेस फिल गराउँछ यो भ्यूले। सो साथीहरू, अघि मैले यहाँको यस्तो मिठो वेदर देखाएको थिएँ नि तपाईँहरूलाई। अहिले यस्तो मजाले पानी परेर हावा आएर यति आनन्द दिइरहेको छ, यो सफा भइरहेको छ मौसम, देख्न सक्नुहुन्छ यस्तो मजाले पानी परिरहेको छ। अनि यो चाहिँ मेरो अलवेज फेभरेट प्लेस। यहाँबाट म हरियाली हेर्छु, हावा खान्छु, यस्तो मिठो मिठो हावा आइरहेको। वा, अहिले पनि क्या मिठो हावा आइरहेको छ, पानी पनि प्लस हावा पनि। मेरो आवाज पनि आएको छैन होला तपाईँहरूलाई, किनकि यस्तो मजाले हावा चलिरहेको छ नि त। सो यो उडाएको हेरौँ न। अनि के भइरहेछ भन्दा यहाँ त मजाले देखिँदैन रहेछ नि त क्यामेरामा त, बट यस्तो मजाले पानी परिरहेछ। यहाँ चाहिँ अलमोस्ट के भन्छ डेली डेली नै पानी परिरहेको छ अहिले चाहिँ काठमाडौँमा। अनि अस्ति के भन्छ असार 15देखिको त यहाँ डेली डेली नै पानी परिरहेको छ। अनि एकदमै कुल कुल भइरहेको छ मौसम, कोल्ड भन्छ कि कुल भन्छ। अनि सो त्यो भएको कारणले चाहिँ मजा भइरहेको छ यो असार महिना, सर्भाइभ राम्रो भइरहेको छ। अनि उता तराईतिर चाहिँ एकदमै धेरै गर्मी, अब त्यो त हामीले इमेजिन पनि गर्न सकिँदैन। यहाँको मौसम र त्यहाँको मौसम आकाश जमिनको फरक हुन्छ। सो म पनि लास्ट इयर चाहिँ 1 मन्थ जस्तो बसेर आएको छु नि त। सो त्यो भएको कारणले एकदमै डिफिकल्ट हुन्छ वहाँ सर्भाइभ गर्नलाई, हामी त अब पहाडको मान्छेलाई झन्। सो त्यो भएको कारण तैपनि मलाई त अलमोस्ट गर्मी मनपर्ने भएर पनि त्यति साह्रो त फिल भएन। यो पानी कताबाट झरेको यति ठुलो। सो अनि त्यो भएको कारणले गर्मी त अब दिउँसो त एकदमै हुन्थ्यो, बट बेलुका चाहिँ मलाई जहिले पनि ओने ओने पर्ने कि, सो मेरो ह्याबिटै त्यस्तो। अनि सो त्यो भएको कारणले त्यति साह्रो गर्मी फिल हुन्थेन मलाई बेलुका चाहिँ। बट दिउँसो त अब घाम लागेको बेला त डेफिनेटली गर्मी नै हुन्छ। अब यहाँको वेदर देखेर मलाई यति लोभ लागिरहेको छ, यो वेदर चाहिँ तल तराईतिर पठाइदिनु मन लागिरहेको छ कि यस्तो सिफ्ट गरेर। यस्तो मिठो हावा आइरहेको छ नि, प्लस पानी पनि, सो एकदमै लोभ लागिरहेको छ। अनि यो मौसम देखेर के भन्छ, के मौसम के बुँदे तुझे ही तो ढुँडे समथिङ के भन्छ हौ, मैले बिर्सेँ एक्ज्याक्टली लिरिक्स चाहिँ। सो यस्तो मिठो मौसम भइरहेको छ, टिकटक बनाउँ बनाउँ भिडियो बनाउँ बनाउँ जस्तो लागेको छ। अघि म एकदमै लोन्ली फिल गरिरहेको छु भनेको थिएँ नि त, बट अब यस्तो खालको मौसम भएपछि त कसले फिल गर्छ त्यस्तो, बट जे हुन्छ राम्रोको लागि हुन्छ। साथीहरू, आज म राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, so let it be go.
Many months later.
काली अनि वर्ल्ड कप हेर्ने मेसी भनिदियो।
मेसी।
मेसीको सानो फ्यान। हस् हस्, राखेँ ल, बाई।
आधा रातमा हजुर हामी हेरिरहेछौँ मेसीको गेम।
यहाँ
अर्को पनि आयो मेसीको फ्यान। फ्यानहरूको इन्ट्री हुँदैछ राति 3 बजे।
मेसी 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 मेसी।
मेसी लड्यो छैन होला,
हो।
गोल लागेन नि थोर। म्याजिकल म्याजिकल गोल गोल भन्यो,
दाहिनेले हान्छ होला थियो अघि त्यो त्यहाँ नि मेसी हेर न।
मेसीले गोल हान्यो।
भोजिन्हा त हेरे हेरे 22 नम्बरले फर्स्टमै खेलाइदिएको।
हजुर बेबी त्यहाँ मम्मीसँग बस्यो नि त।
तातो म मच्छरले खान्छ त्यहाँ। हेर मेसीले हेर।
गोल भनिदेऊ नि त, मेसी भनिदेऊ।
काली अनि वर्ल्ड कप हेर्ने मेसी भनिदियो।
मेसी
मेसीको सानो फ्यान।
दुईचोटि भयो तिनीहरूको जित्नु।
यस्तो खतरा बिहान रातिदेखिको बिहान भइसक्यो हामी मेसीको गेम
हेर न, होइन त।
मेसीलाई वर्ल्ड कप जिताउने यही पनि हो नि त।
हेरेर बस्यो। खत्रै छ कि किपर पनि।
फाइनलमा फ्रान्ससँग त्यो फ्रान्ससँग कस्तो लास्ट मिनट रोक्यो नि।
अहिले पनि यस्तो खतराले रोकिदिरहेको।
एकछिनमा देखाउँछ होला आउट गरेपछि।
फ्यान यहाँ बसिरहेको छ। कति बजी स्टार्टिङदेखिको। अनि मेरो भिडियोमा देखिन नचाहनेहरू हेटर्स my. So almost अहिले 5 बजिसकेको छ।
5 बजेको होइन, 10 बजी।
अनि हामी
बाहिरको
अर्जेन्टिना भर्सेस केप भर्टे।
के भट्टे?
के भर्टे कि के भन्छ? हजुर, हँ? हजुर, भाइ चाहिँ नुनु गर्नुभएको छ नि त, ऊ चाहिँ मेस्सीको फ्यान भएर मेस्सी मेस्सी भनेर बसिरहेको छ। हामीमा चाहिँ छोटु छ फ्यान मेस्सीको हो, छोटु फ्यान हो। हान्दै त गोल। 1-1 इक्वल भएको छ दुइटैको अहिले।
त्यो हुँदैन जस्तो लाग्छ मलाई।
ल ल, गोल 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 गोल। ल, लडेको लडेकै छ त आज त।
टी सर्ट तान्यो नि त।
हो, म बिचरा हेरेको हेर न।
है, यो जानेर आउने।
ल ल ल।
अब त मिस होला है मेरो गेसमा।
ऊ चाहिँ
मिस होला, यो मिस होला।
3 बजीदेखि उठेर चाहियो बेबीलाई पनि क्यामेरा चाहियो अरे उसलाई नि। अनि हामीले चाहिँ अब प्रायः के भन्छ,
क्यामेरा
मम्मीको फोनमा, मम्मीको फोन, मम्मीको फोनमा। के बर्थडे अरे, के बर्थडे के के भने। सो अनि इक्वल भइरहेछ अहिले। अनि एकदम सो अब अर्जेन्टिनाले 1 गोल आए चाहिँ खुसी हुने थियो। गाह्रो छ आज, गाह्रो छ। यति बिहान 3 बजे उठेको काम लाग्दैन। साथीहरू गुड मर्निङ। यस्तो ओ के भएको यस्तो आकाश बिहान बिहान फर्स्ट टाइम मैले 5 बजे भिडियो बनाउँदैछु। अनि आकाशको यो दृश्य देखेर थोरै चकित पनि भइरहेको छु। छोटु अर्को फ्यान निस्क्यो है। घडी लाउनु भएको मेस्सी भनिदेऊ। दुईजना छोटुहरू उठ्यो है, दुईजना छोटुहरू 5 बजे नै राति उठ्यो है वर्ल्ड कपले गर्दाखेरि। रोकेको आमामा किपर चाहिँ खत्रै रहेछ। ल गाह्रो छ।
अब बिचरा।